यो चाहिँ यहाँको दृश्यहरू हुन्। प्रायः मैले अन्य भिडियोहरू पनि देखाइरहेको छु तपाईँहरूलाई, जस राम्रो देखिन्छ जस्तो लाग्छ मलाई, त्यही भएर देखाएको हो।
पहाडमा नि हेर्दा नि पहाडमा जैसी आउँथे मसला छेउ पर्दैन थिए, खालि लिम्बू राई गुरुङ गोठ बसेको छ।
साथीहरू, अहिले चाहिँ हाम्रो चाहिँ खाजा खाने टाइम भयो।
त्यही रक्सी उहाँ त्यही।
त्यो केचहरू चाहिँ सफा गरिसकेँ, एकदम यो चाहिँ सफा भयो। सुँगुरलाई पनि एकदम शीतल पनि भयो र सफा पनि भयो। अब चाहिँ यता बाँकी यताकोहरू छन्। हेलो सेवारो, गुड मर्निङ साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ? स्वागत गर्न चाहन्छु साथीहरू तपाईँहरूलाई आजको मेरो अर्को नयाँ भ्लगको अर्को श्रृङ्खलामा। प्रत्येक दिन आउने गर्छ यस्तै यस्तै मेरो भ्लगहरू साथीहरू। तपाईँहरूले सधैँ हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, थाहा पाइराख्नु भएको छ। त्यसरी नै आज पनि मैले एक छुट्टै भ्लग लिएर आइसकेको छु। म बिहान उठेर मेरो सम्पूर्ण चाहिँ कामहरू गरेँ, खेततिर गएँ, फार्मको काम अलिअलि गरेँ होइन, फार्मको काम आंशिक रूपमा गरेँ, आज पनि पूर्ण रूपले गरेको छैन किनभने मेरो मकै छोडाउने काम आज पनि यथावत छ, निरन्तर छ होइन। मकै छोडाउने काम बिहानै देखि नै लगभग 5:30 देखि हामीले मकै छोडाउन थालेको छ। मकै छोडाउने मेसिनवाला काका अघि नै आउनुभयो। त्यस पछाडि एकछिन मैले त्यहाँ काम सघाएर म चाहिँ फेरि के भन्छ फार्मतिर काम गर्न गएँ। फार्मतिर काम गर्न सकेपछि चाहिँ म चाहिँ आफ्नो भ्लग सुरु गर्छु भनेर म चाहिँ यता पोखरीको डिलतिर निस्केँ साथीहरू। अब चाहिँ म पोखरीको डिलमा छु, मैले आफ्नो भ्लगहरू सुरु गरेँ साथीहरू। मेरो भ्लगलाई अन्तिमसम्म हेरिदिनुहोस्, हेरेर साथ दिनुहोस् साथीहरू, सधैँ झैँ माया गरिदिनुहोस् भन्दै म यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउन चाहन्छु साथीहरू। यो चाहिँ यहाँको दृश्यहरू हुन्। प्रायः मैले अन्य भिडियोहरू पनि देखाइरहेको छु तपाईँहरूलाई, जस राम्रो देखिन्छ जस्तो लाग्छ मलाई, त्यही भएर देखाएको हो। र म चाहिँ यहाँ घुमेर ठ्याक्कै यो चाहिँ पोखरी, हाम्रो माछा पोखरी हो। माछा, त्यसको पछाडि चाहिँ फार्म, माथिको यो टहरा चाहिँ फार्म हो, यताको चाहिँ आवास हो। अनि यता चाहिँ यहाँ यो चाहिँ कुखुरा खोर हो, त्यहाँ चाहिँ मकै राखेको छ साथीहरू। हामी अहिले चाहिँ मकै त्यहीँ छोडाउँदैछौँ। अब त्यो मकै छोडाइसकेपछि मकैलाई व्यवस्थापन गरेर केही समय पछाडि चाहिँ कुखुरा पनि हाल्ने योजना छ मेरो होइन। पहिले एकचोटि हालेको थियो, हामीले कुखुरा पालेको थियो साथीहरू। पछिबाट अब हाम्रो त्यो छोरी जन्मियो नि त, छोरी जन्मेपछि चाहिँ अब समय दिनु नसकिने भएकोले गर्दाखेरि मैले चाहिँ फेरि कुखुरा अर्को हालिनँ, फेरि कुखुरा हालिनँ, त्यही भएर चाहिँ अहिले कुखुरा छैन। अब चाहिँ कसो कसो हाल्नुपर्छ होला भन्ने लागिरहेको छ, किनभने लोकल कुखुरा हो मैले पालेको चाहिँ। लोकल कुखुराबाट पनि र ठिकै भएको थियो, राम्रै भएको थियो। अलिकति त्यो के भन्छ सिस्टम नजानेर अलिकति हावापानी मिलाउन नसकेर अलिकति मऱ्यो, तर पनि त्यस्तो घाटा चाहिँ भएन कि। त्यही भएकोले गर्दाखेरि कुखुराबाट राम्रै हुन्छ भन्ने लाग्यो, लोकल कुखुराबाट पनि। यहाँ चाहिँ मेरो पोखरी छेउमा मेरो छिमेकी बाबै चाहिँ घाँस काट्न आउनुभएको रहेछ। भारी पुग्यो बाबै? ए बाबैले घाँस एकदम मजाले काट्नुहुन्छ, बुढो मान्छे, मिलाएर सबैसँगले। योचोटि पोहोर चाहिँ उहाँहरू आएर बुढो मान्छेहरू मात्रै आएर काट्नु भएको थियो र यो पोखरी वरिपरि फिनिक्कै भएको थियो। यो साल खै त्यति राम्रो त्यति आउनु भएन, केटाकेटीहरूले को कोले काटेको कुनै भएन, राम्रै भएन। त्यस्तो हुन्छ, केटाकेटीहरूले अब च्यासचुस काटिदिन्छ, हिँडिदिन्छ, त्यही भएर राम्रै हुँदैन। म चाहिँ घुमेर अब चाहिँ यो यता आइसकेँ साथीहरू। म चाहिँ घुमेर कहाँ आएँ भन्दाखेरि मकै छोडाउने ठाउँमा आइपुगेँ। अनि यहाँ चाहिँ म फेरि पनि देखाउँछु साथीहरूलाई यो घिरम्ला। यो चाहिँ पहिले रोप्दादेखिको मैले आफ्नो भिडियोमा देखाइरहेको छु।
रोपेर मल हाल्दा पनि देखाएँ होला। अनि अहिले फलिरहेको छ। अब यहाँ चाहिँ हाम्रो मकै छोडाउने काम चाहिँ यहाँ हुँदैछ। हिउँदोदेखि यति छोडाइसक यति भइसकेको छ। अब ऊ त्यहाँ अलिकति बाँकी छ, सायद त्यो पनि अब एकछिन पछाडि 1 घन्टा 1.5 घन्टा पछाडि सकिन्छ होला भन्ने लागिरहेको छ साथीहरू। अहिले चाहिँ हेर्दै गर्नुहोला मेरो भिडियो। म चाहिँ अब यहाँ सघाउन थालेँ, सघाउँछु, यहाँको काम गर्नुपर्छ मैले।
पहाडमा नि हेर्दा नि पहाडमा जैसी आउँथे मसला छेउ पर्दैन थिए, खालि लिम्बू राई गुरुङ र हुर्लेकोमा गोठ बसेको छ।
साथीहरू अहिले चाहिँ हाम्रो चाहिँ
त्यही भएर
त्यही रक्सीमा त्यही पहाडमा रक्सी खुवाएर त बाली खाने।
खाजा खाने टाइम भयो। खाजा आएछ, म्याडमजीले चट्ट चाउमिन पकाएर चाहिँ होइन त्यो खाजा ल्याइहालेछ। अब खाजाको पानी त छ होइन हाम्रो काका, तिमीले खायौ बाबु? जाऊ जाऊ खाऊ, पर जाऊ न, निललाई देऊ खाऊ। अनि अब बाबै खानुहुन्न, हामी खायौँ ल।
खाउँ खाउँ कस्तो ग कस्तो ग खुवाउँछ। ए त बच्चालाई उसले टोक्छ, किराले खान्छ, टोक्छ, कमिलाले टोक्छ।
यहाँ नल्याउ बाबु, अहिले
एउटा बजारले यसले मच्छर भगाउने, साँप भगाउने दबाई भन कि
ए भाइ ज्या चोर पैसा।
किनिहालेको यसै एक भएको
ठगनी कुन्छाले
ए यस्तो नानी लडाउँछ त बच्चाले। होइन त्यो त बाइजे खालि उताको बाजेहरू खालि पैसा खाने।
खोयामा टिप्ने छ नि।
यता नल्याउ ल युसन। अब नानीलाई त्यो कमिलाहरू केहरू किराले टोक्छ कि।
त्यहाँ बसेकोलाई त खेल न। म तिमीलाई यसरी त बसी बसी घाँस त छिटिक्कै दिने थिइनँ, त्यो मकै त खेल।
भेजे बाजे हेर्न मेरो एकदम मलाई त अर्काले पनि दिएको होइन।
भोलिदेखि तिमी आउनुभन्दा अगाडि आएर काटेको काटेको गर्छु अनि सधैँ आलु।
काट होइन, काट्न घाँस त मलाई त काट्न होइन। पहिले उसको त दाजुले मेरो घरमा आएर भाइ त्यो पोखरीको घाँस त्यो त्यसको भतिजाहरूले गर्दा थियो नि त। यता त कुकुर थियो र बाजिया धेरै कुकुर थियो। यता चाहिँ नआउनु कुकुरले चाहिँ कुकुर पनि छोडेको थियो नि त हौ बाफ्रे। अहिले त मरिसक्यो है। कहाँको उता बाटो हिँड्यो भने खेदेर पुग्थ्यो कि
कुकुर अहिले मरेर सकियो नि।
त्यहाँबाट यता पस्नु र किन काट्ने हिउँ द्वारकै भनेर दाजुले।
फाइनली साथीहरू हाम्रो मकै छोडाउन सक्यो। अनि यहाँ त्यो काकाले मिसिन पनि निकालेर लगिसक्नुभयो। अब यो हाम्रो चाहिँ यो खोया चाहिँ केलाउनु चाहिँ बाँकी छ है साथीहरू। तर यो यतापट्टिको चाहिँ अलिअलि मिसिएको पनि छ, यतापट्टिको चाहिँ केलाएर फ्याँकिसकेको, यताको चाहिँ यो मकैको बनाएको चाहिँ नकेलाइ छ। अब मकै कति छ हेरौँ, अब अहिले थाहा हुँदैन। लगभग लगभग 70-80 मन जति होला साथीहरू मकै, त्यस्तो छ। साथीहरू मकै छोडाइसकेपछि मेरो त्यो मैले अघि भनेको थिएँ मैले फार्मको काम पुरै गरिसकेको छुइनँ भनेर। फार्मको काम, फार्ममा दाना मात्रै हालेको थिएँ बिहान चाहिँ, अनि फार्महरू सफा गरेको थिइनँ। अनि मैले उता त्यो सबै खोरहरू सफा गरिसकेँ। सफा गरिसकेर यसमा चाहिँ मैले खासै त्यति सफा गरिनँ, किनभने यसमा पानीले नै बगाउँछु भनेर होइन। मैले सबै सफा गरिसकेँ। 12 बजिसक्यो, पुरै गर्मी छ, अनि सुँगुरहरूलाई गर्मी भइरहेछ। अब म चाहिँ यिनीहरू सबैलाई पानी हालिदिन्छु कि साथीहरू, पहिले पानी हालिदिन्छु, अनि त्यस पछाडि खाना खाएको छुइनँ मैले, त्यस पछाडि मात्रै म खाना खान्छु। अरू सबैले खाना खाइसक्यो, बाबु म्याडमजीहरूले। म चाहिँ पहिले यो काम चाहिँ गर्छु है साथीहरू। यहाँ चाहिँ मैले सफा गरिसकेँ, यो केचहरू चाहिँ सफा गरिसकेँ, एकदम यो चाहिँ सफा भयो। सुँगुरलाई पनि एकदम शीतल पनि भयो र सफा पनि भयो। अब चाहिँ यता बाँकी यताकोहरू छन्, यताकोहरूलाई अब हल्का भिजाउँदै अलिअलि सफा, त्यति साह्रो सफा त गर्नु पर्दैन होइन, हल्का भिजाउने, गर्मी भइरहेछ नि त, त्यही भएर हल्का भिजाउने अनि अलिक फोहोर भएकोतिर सफा गरिदिने, नत्र त्यति नै गर्नु पर्दैन, किनभने मैले मजाले झाडुले सफा गरेर निकालिसकेको छु साथीहरू। अब म चाहिँ यता खोरतिर जान्छु, केचको काम सकियो।
मैले खोरहरूमा सब पानी हालेर बुङ्गुरलाई पानी भिजाएर सफा गरेर सकिसकेँ साथीहरू। आज 1 बजिसकेको छ। आज खाना खुला एकदम ढिलो भइरहेछ। म चाहिँ अब खाना खान्छु, अलिक भोक लागिरह, अघि चाहिँ भोक पनि लागेको थिएन खासमा, अहिले चाहिँ अब भोक लाग्न थाल्यो साथीहरू। अब चाहिँ म खाना खान्छु साथीहरू। त्यस पछाडि एकछिन रेस्ट, अनि त्यस पछाडि अरू केही काम बाँकी के के छ काम गर्ने हो, काम हेर्दै गर्नु होला साथीहरू। साथीहरू साँझ पर्ने लाग्यो, 7 बज्नै लागिसकेको छ, बज्यो भन्दा पनि हुन्छ। म चाहिँ मेरो नियमित काम, मेरो फार्मको काम सकेर म चाहिँ यता खेततिर निस्किएको एकछिन, के छ यसो खेतको अवस्था पनि बुझौँ र अलिकति भिडियो पनि बनाऊँ भनेर। भिडियो खासै त्यति क्लियर आउँदैन साँझमा मेरो क्यामेराबाट, तै पनि मैले बनाइरहेको छु साथीहरू, देखिहाल्नुभयो। मैले बाहिरको के भन्छ दृश्यहरू पनि देखाएँ तपाईँहरूलाई साँझ पखको। र आज चाहिँ एकदम गर्मी थियो साथीहरू। बिहान देखिहाल्नुभयो मकै छोडाउने काम गरियो, त्यस पछाडि फार्मको अलिअलि कामहरू होइन, भरे पनि फार्मको काम गरियो, त्यसपछि खाना खाइयो। खाना खाएपछि त झन् यस्तो गर्मी भयो साथीहरू, यस्तो गर्मी, हावा त के एउटा पात हल्लिएको थिएन यहाँ, एउटा पात हल्लिएको थिएन, यस्तो साह्रो गर्मी भयो। त्यही भएर बाँसघारीमा बस्दा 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 गर्दा पनि पसिना झ्याप्पै आइरहेको थियो, केही गर्नु मन नलागेको। त्यस पछाडि एकैचोटि अहिले भर्खर फार्मको काम पनि त्यही भएर ढिलो गरेको र माछालाई अब चारो अलिअलि हाल्नु परिहाल्यो होइन, अनि माछालाई घाँस पनि हाल्नु पऱ्यो, त्यो अलिअलि अलिअलि काम गरियो। खासै त्यस्तो धेरै काम पनि गर्न सकिएन क्या साथीहरू आज। त्यही भएर अब आफ्नो दिनचर्याहरू प्रस्तुत गरौँ चाहिँ भनौँ भ्लगमा होइन। गर्मी झप्पा भइरहेको हुन्छ, घर गर्मीमा एक ठाउँ बसिरहेको हुन्छ कि त फेनमा उता पल्टिरहेको हुन्छ, त्यो कुरा त के देखाइराख्नु र होइन, अरू त केही गर्नै सकिँदैन। त्यही भएर त्यति नै हो, आज खासै केही पनि गरिएन विशेष चाहिँ। साँझ पनि परिसक्यो, अब चाहिँ मेरो आजको भ्लग टुङ्ग्याउने बेला पनि भइसक्यो। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ गर्नुहोस् है साथीहरू, सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् र मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। अब अरू त के भन्नु होइन साथीहरू, भन्दै आज पनि पुनः अर्को दिनको अर्को भ्लगमा भेट्ने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई।